फागुन 21 गतेका लागि तय प्रतिनिधि सभाको निर्वाचन नजिकिएसँगै सिन्धुलीमा पनि चुनावी गतिविधि तीव्र बनेको छ। उम्मेद्वार निर्वाचन केन्द्रित एजेन्डा लिएर मतदाताको घर घरमा पुग्न थालेका छन्।
प्रतिनिधि सभा निर्वाचन नजिकिएसँगै सिन्धुली जिल्लामा पनि चुनावी सरगर्मी बढेको छ। विभिन्न राजनैतिक दलका र स्वतन्त्र उम्मेद्वारहरू आआफ्नो एजेन्डा लिएर मतदाताको घरमा पुग्न थालेका छन्। सुशासन कायम, भ्रष्टाचार अन्त्य र विकास निर्माणको कामलाई उम्मेद्वारहरूले आफ्नो चुनावी एजेन्डा बनाएका छन्।
हामीले लामो समयदेखि सिन्धुली जिल्ला विकासको लागि धेरै कामहरू गर्दै आयौँ। ती कामहरू कतिपय पुरा भएका छन् र कतिपय कामहरू अधुरा छन्, ती कामहरू गर्नुपर्नेछ। यसको लागि र सिङ्गो राष्ट्रवादी आन्दोलन नेपाल राष्ट्रको हितको लागि, नेपालको रक्षाको लागि र समग्र नेपाली जनताले जुन खालको अहिले एक खालको चाहिँ आन्दोलनहरू उठेको छ, यो निरर्थक आन्दोलनले देशलाई नराम्रो स्थितिमा पुर्याउन लागेको छ र राष्ट्रवादीहरू जित्नुपर्नेछ र राष्ट्रवादीहरूले यो देशको चाहिँ नेतृत्व गर्नुपर्नेछ।
दुईवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको सिन्धुली जिल्लामा क्षेत्र नम्बर 1 मा विभिन्न राजनैतिक दल र स्वतन्त्र गरी कुल 12 जना उम्मेद्वारहरू प्रतिस्पर्धामा रहेका छन् भने क्षेत्र नम्बर 2 मा कुल 16 जना उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। उम्मेद्वारहरूले आफूहरूको एजेन्डालाई जनताले विश्वास गरी विजयी गराउने दावी गरेका छन्।
कारण यो चुनाव पनि एउटा क्रान्ति नै हो, अभियान नै हो। त्यसकारण म गाउँघर गाउँ दूर दराजका गाउँहरूमा गएर जनताहरूलाई सम्झाउने काम गर्छु। देश बचाउनु पर्यो, तपाईँहरू किन गरिब हुनुभयो होइन, तपाईँले टेलिभिजनमा देखिहाल्नुभयो कसरी पैसा लुटेका छन् भन्ने। अब म चाहिँ गाउँ गाउँमा अहिले अभियान चलाउने गर्दैछु।
हाम्रो पुर्खाले पनि नेपाल विरोधी बैरीहरूलाई सङ्घर्ष गरेर युद्ध गरेर हराएका थिए भने अहिलेको सन्दर्भमा चाहिँ हामीले शान्तिपूर्ण ढङ्गले जनताको ऐमतद्वारा यस्ता राजनीतिक क्रीडास्थल नबन्नेतिर हामीले चाहिँ काम गर्नेछौँ। त्यसैले हामीले यो निर्वाचनलाई चाहिँ सामान्य अर्थमा होइन, यो निर्वाचनलाई जनमत सङ्ग्रहको रूपमा बुझ्ने भनेर हाम्रो पार्टीले भनेको छ। त्यसै अभियानमा हामी छौँ।
यसपटकको निर्वाचनमा सिन्धुली क्षेत्र नम्बर 1 मा कुल 1,10,391 र क्षेत्र नम्बर 2 मा 1,04,628 मतदाता कायम भएका छन्। सिन्धुलीका दुवै निर्वाचन क्षेत्रमा नेकपा एमाले र नेपाली कांग्रेसका उम्मेद्वारहरूबीच नै मुख्य प्रतिस्पर्धा हुने अनुमान गरिए पनि पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीसहित नयाँ दलहरूप्रति देखिएको जनआकर्षणले नतिजाबारे अहिले नै केही भन्न नसकिने अवस्था नरहेको जानकारहरूको भनाइ छ। सिन्धुलीबाट शङ्कर कार्कीको रिपोर्ट।